सुरु गरौँ।
ओके, आदरणीय दर्शकवृन्द, यतिखेर हामीसँग दिपक बराइलीजी जोडिनु भएको छ। विशेष गरी अहिले यतिखेर बजार भर्खरै मात्रै तात्न सुरु गरेको छ। लोकप्रिय गायिका एलिना चौहानले यो मान्छे ठग हो, यो मान्छेले दुनियाँलाई ठगेको छ र यो मान्छेले मलाई पनि ठग्यो भनेर उहाँले एक किसिमको आरोप लगाइसकेपछि खास कुरा के हो त? किनकि एलिना चौहानले आफ्नो कुरा राखिसके पछाडि जसको नाम उहाँले सामाजिक सञ्जालमा फोटोसहित राख्नुभएको छ, उहाँ अहिले हामीसँग प्रत्यक्ष लाइभमा हुनुहुन्छ। उहाँ यतिखेर दुबईबाट हामीसँग लाइभमा हुनुहुन्छ। विशेष गरी उहाँ दुबई पछिल्लो समय रहँदै आएको भनेर एलिनाले पनि भनिसक्नु भएको छ भने एलिनाका अनुसार आर्थिक रूपमा उहाँले मलाई ठगी गर्नुभयो। उहाँ आयोजक बनेर फोन गर्नुभयो, घरि घरि म्यानेजर बनेर अर्को आयोजकसँग कुराकानी गरेर मेरो लिन पर्ने रकम लिनुभयो भनेर आरोप लगाउनु भएको छ। खास कुरा के हो हामी सोध्छौँ। दिपकजी, तपाईँलाई हार्दिक स्वागत छ।
नमस्ते गोपी कृष्णजी यार, यसरी कुराकानी हुन जुरो यार।
तपाईँ यतिखेर दुबईमा हुनुहुन्छ।
हो।
अब भर्खरै मात्रै सामूहिक सञ्जालमा गायिका एलिना चौहानले तपाईँ विरुद्ध एक किसिमको आरोप लगाउनु भएको छ, तपाईँको तस्बिरसहित। तपाईँले आयोजक भएर, म्यानेजर भएर अर्को आयोजकसँग कुराकानी गरेर तपाईँले उहाँलाई लिनुपर्ने रकम तपाईँले लिनुभयो, प्लस तपाईँ आयोजक बनेर उहाँलाई फोन गर्नुभयो। यो किसिमको उहाँले आफ्नो कुरा राख्नुभएको छ। खासमा कुरा के हो? तपाईँले कति रकम उहाँसँग ठग्नुभयो अनि भएको घटना के हो, पहिला सरस्वती बताइदिनुहोस् त।
फर्स्ट अफ अल त एकदमै हाम्रो एलिना बहिनीको एक आफ्नो पर्सनल लाइफमा के चलिरहेको छ त्यो राम्रो होस्, बहिनीको शुभकामना। अब रह्यो कुराकानी, त्यो बहिनीलाई अहिलेसम्म मैले देखेको पनि छैन, त्यो बहिनीले मलाई भेटेको पनि छैन, होइन? त्यो बहिनीलाई मैले देखेको पनि छैन पर्सनली भन्दा उसले मलाई चिन्दैन पनि, म पनि चिन्दिनँ कि। नर्मली म्युजिकको हिसाबले चाहिँ ऊ सिङ्गर भन्ने थाहा छ। तर कस्तो भयो भन्दाखेरि एकजना भुवन रोशन पराजुली भन्ने साथी हुनुहुन्थ्यो, उहाँले लौ न दिपक सर यसो त्यो तपाईँको यसो सर्कल पनि छ, यसो चिनजान छ, यसो भनिदिनु पऱ्यो भन्दा सिक्किममा कता सिक्किमको ताङलुङ कि के भन्ने ठाउँमा प्रोग्राम भइरहेको थियो, त्यहाँ हुँदाखेरि भनिदिनु भनेपछि मैले उसलाई हाम्रो दिपक लिम्बू हुनुहुन्छ, आदरणीय दिपक लिम्बूलाई पनि भनिदिएँ। अनि उहाँ पनि जानुभयो होइन, एक खालको उहाँसँग कुराकानी भयो, जानुभयो। त्यस पछाडि फेरि अनि हाम्रो डम्बर नेपाली दाईसँग पनि कुराकानी भएको थियो। डम्बर दाईको बिचमा सेड्युल नमिलेर उहाँहरूले के गर्नुभयो, त्यस पछाडि एलिनाको कुराकानी भयो। त्यो बहिनीसँग मेरो कुराकानी भएको हो होइन, मलाई त्यहाँ अहिलेसम्म उसँग मेरो फ्रेन्ड पनि छैन, म उसँग मसँग उसको पनि छैन।
तपाईँले सिक्किमको लागि त कुराकानी आयो अनि तपाईँले सोध्नुभयो एलिनाजीलाई,
अनि कुराकानी भइसके पछाडि एलिनालाई मैले यस्तो यस्तो प्रोग्राम छ के छ भन्दाखेरि त्यो बहिनीको 20 तारिक गर्ने कुराकानी भयो, 19 तारिक कता गान्तोकमा कि कता प्रोग्राम छ त्यतै सकेर चाहिँ म आउँछु, त्यो बहिनीले कालिम्पोङमा सकेर आउँछु भनेपछि ल हुन्छ भन्ने एक खालको भनिदिएँ मैले।
भनेको तपाईँले म सिक्किमको आयोजक हुँ भनेर एलिनाजीसँग कुराकानी गर्नुभयो कि तपाईँले म मिडिएटर मात्रै हो भन्नुभयो त्यहाँनिर?
भनिदिएर त्यस पछाडि उसले मैले त्यो सिक्किम आयोजक हुनुको लागि त म आफै अर्गनाइजर मान्छे, त्यो बहिनीलाई भनिराख्नुपर्छ र मैले, अनि म आफै इभेन्ट गर्ने मान्छेलाई चाहिँ त्यो बहिनीलाई चाहिँ म अर्गनाइजर भन्न किन जरुरी छ र? म दुबईमा भएको मान्छे चाहिँ कसरी म ऊ हुन्छ त, के भन्छ अर्गनाइजर हुन्छ। त्यही माथि म त्यो बहिनीलाई बारम्बार दुबईको नम्बरबाट कल गरेको छु भनेदेखि त्यो बहिनीलाई चाहिँ अर्गनाइजर अनि म्यानेजर भनेर कसरी भने मैले, होइन?
भनेको तपाईँले केही पनि भन्नु भएन, एउटा प्रोग्राम छ तपाईँ जान भ्याउनुहुन्छ भनेर सोध्नुभयो।
त्यो बहिनीलाई त्यसरी तिमी जान्छौ के छ बाबु, म फेरि राम्रै तरिकाले प्रायः सबैलाई जान्छु बहिनी, के छ तिम्रो सेड्युल भन्दाखेरि 19 तारिकको प्रोग्राम छ दाइ, त्यतैबाट मिल्यो भने जान्छु भनेर भनिन्। हुन्छ ल त्यसो भए भनेर अर्गनाइजरसँग कुराकानी गराइदिएर अर्गनाइजरसँग हुन्छ तपाईँले फाइनल गरिदिनु भनेपछि ल भनेर भनिन्।
ओके।
अब रहेको कुरा त्यो बहिनीलाई मैले पैसा लिएको भनेर भने नि, मलाई त्यो बहिनीले अनि त्यो अर्गनाइजरले चाहिँ मलाई कुन चाहिँ अकाउन्टमा पैसा हालिदिएको छ एकपल्ट त्यो अकाउन्टमा मेरो अकाउन्टमा चाहिँ पैसा हालिदिएको एकपल्ट देखाउनु तिनले, होइन? त्यो बहिनीले देखाउनु पऱ्यो नि त। त्यो बहिनीले अकाउन्टमा मेरो अकाउन्टमा पैसा हालिदिएको कति हालिदिएको त्यो देखाइदिनु पऱ्यो, होइनदेखि यसरी चरित्र हत्या गर्न पाइन्छ
जस्तो तपाईँले आयोजकलाई ओके उहाँले 20 तारिकमा जान्छु भन्नुभयो होइन एलिना चौहानले, अनि त्यस पछाडि फर्दर आयोजक अर्को आयोजकसँग सिक्किमको आयोजकसँग तपाईँले कुराकानी गराउनु भएन?
होइन? यस्तो भयो कुराकानी, उसले के भन्छ त्यो बहिनी आफ्नै टेन्सनमा थियो नि त, हाम्रो उसको आफ्नै पर्सनल लाइफमा टेन्सन भएको कारणले गर्दाखेरि ऊ ल हुन्छ दाइ ओके डन भनेर एकैचोटि प्रोग्राम भोलिपल्ट जानु छ, आज जसो मात्र त्यो बहिनीसँग मेरो कुराकानी भयो, दाइ म के भन्छ टिकट पठाइदिनु भनेर भोलिपल्टको पर्सिपल्ट छ प्रोग्राम, आज जस्तो टिकट पठाइदिन लागेपछि उताबाट टिकट पठाइदिन लाएँ, भद्रपुर लिन पठाइदिएँ। त्यस पछाडि उनीहरूको आफ्नो तरिका भयो। अनि त्यस पछाडि अर्गनाइजरले के भन्नुभयो, त्यो के भन्नुभयो, त्यो के भन्छ उसको पैसा के भन्छ के अरे ऊ पठाएको एडभान्स पठाएको पैसा भनेपछि सर त्यो दाइ त्यो मलाई अलिकति आइडिया पनि भएन, उहाँसँग कुराकानी गर्नु है भनेर जो मान्छेलाई पठाएको त्यहीसँग कुराकानी गर्नु भनेर भनिदिएँ मैले। अनि त्यो बहिनीको त्यो बहिनी
भन्नाले जस्तो ओके, एडभान्स चाहिँ प्रोग्राममा जानुभन्दा अगाडि उहाँहरूले पठाउनु भयो सिक्किमको आयोजकले?
सिक्किमको आयोजकले पठायो, तर त्यो एकजना कसको अकाउन्ट के के घिमिरे भन्ने कसको अकाउन्टमा पठाउन लगाएन, कसो कसो के के भयो त्यो मलाई थाहा भएन क्या। यो पेमेन्टको कुराकानी मलाई थाहा छैन।
जस्तो ओके, तपाईँले सुरुमा कार्यक्रमका लागि भनिदिनु भयो, डेट फिक्स गरिदिनु भयो, रह्यो कुरा एडभान्स भनिदिनुहोस् भनेर एलिनाजीबाट सुरुवातमा भन्नुभयो कि आयोजकले आफैले पहिल्यै हामी एडभान्स दिन्छौँ त भन्यो कि भनेन? जस्तो एलिनाजीले तपाईँसँग कुराकानी गर्यो पैसाको?
आयोजक उनीहरूको पैसाको कुराकानी त एक खालको अमाउन्टको कुराकानी, दाइ मलाई यति भन्दिनँ भनेर त्यति भन्दै मैले
ओके, तपाईँले एउटा एमाउन्ट भनिदिनु भयो, सिक्किमको आयोजकले डन गर्यो त्यो भनेको अमाउन्टमा।
त्यति भनिदिएको, डन गर्यो, त्यति हो, त्यो
ओके, अनि मलाई एडभान्स चाहिन्छ भनेर भन्नुभयो होला उहाँले, एउटा उहाँ त प्रोफेसनल गायिका कलाकार भइसक्यो, त्यो भएन।
कुरा भएन। त्यो एडभान्सको कुरै भएन।
अनि त्यसपछि तपाईँले चाहिँ सिक्किमको आयोजकसँग एडभान्स लिनुभयो कि लिनु भएन उहाँको तर्फबाट, एलिनाको तर्फबाट?
मैले एडभान्स लिएकै छैन, मैले किन लिने?
तर एलिनाजीले त भनिरहनु भएको छ कि लिनुपर्ने रकम उहाँले लिनुभयो, ठग्नुभयो, यत्तिकै त उहाँ जतिको गायिकाले त आरोप लगाउनु भएन होला तपाईँलाई।
अब त्यो बहिनीले भन्छन्, मैले यदि त्यो बहिनीले चाहिँ मलाई सबै कुराहरू भनेको थियो, त्यो बहिनीले ठग भनेको छिन्, अनि त्यस पछाडि म्यानेजर भनेको छिन्, सँगसँगै त्यो बहिनीले I think आयोजक भनेको छिन्। त्यो बहिनीले एकपल्ट मैले आयोजक भनेर कसरी भने, मलाई त्यस पछाडि मैले त्यो बहिनीको अकाउन्टबाट मेरो अकाउन्टमा कसरी पैसा आयो त्यो एकपल्ट मलाई त्यो कुरा चाहिँ क्लियरली त्यो बहिनीले पारिदिए, एकदम हृदयबाटै आभारी हुन्छु कि।
ओके, अब उहाँसँग जस्तो अब उहाँले एउटा म्यानेजर मात्रै भन्यो भन्नुभएको होइन, आयोजक मात्रै होइन, आर्थिकको कुरा आएको छ होइन, तपाईँले उताबाट लिनुपर्ने पैसा लिएर खायो, ठग्यो, अरूलाई पनि ठगेको छ भन्ने आरोप लगाइरहनु भएको छ क्या। त्यस कारणले ठुलो आरोप हो होइन तपाईँप्रति, तपाईँको तस्बिरै सार्वजनिक भएको छ। त्यस कारणले अब उहाँले त्यतिको भनिरहँदाखेरि उहाँसँग पनि केही प्रुफहरू भएर बोल्नुभयो कि अथवा उहाँको पछि अर्को उहाँको मेन आयोजकसँग कन्ट्याक्ट भएर बोल्नुभयो कि, त्यो आयोजकसँग तपाईँको कुराकानी हुन्छ अहिले?
होइन, उहाँ त म त अस्ति त्यो आयोजक दाइसँग मेरो एक खालको कुराकानी भएको थियो, के छ कसो छ दाइ भनेर। नर्मली यो पैसाको कुराकानी नै मलाई थाहा छैन, मलाई कुराकानी नै भएको छैन,
ओके, त्यो पैसाको विषयमा त्यसपछि तपाईँको त्यो डेट मिलाइदिएपछि तपाईँको कुराकानी भएको छैन, तपाईँको कुरा चाहिँ त्यो हो।
मेरो उनीहरूसँग कुराकानी भएको छैन।
एलिनाजी त्यो बिस्तारैको प्रोग्राममा पुग्नुभयो कि पुग्नु भएन? पछि चाहिँ पुगेर त आउनुभयो,
उहाँ प्रोग्राममा पनि पुग्नुभयो, प्रोग्राममा पुगेर त्यस पछाडि पैसा पनि लिएर फर्केर आउनुभएको
उहाँ आफैले लिनुभएको पैसा चाहिँ तपाईँको अनुसार?
उहाँ। उहाँ गएर त्यत्तिकै प्रोग्राम गरेर आउने मान्छेले चाहिँ पैसा नलिकन आउँछ त।
ओके, होइन, कतिपयमा चाहिँ प्रोग्राम के अरे पैसा पछि पठाइदिन्छौँ, पछि हालिदिन्छौँ भन्ने खालका कुराकानी हुन्छ, त्यस कारण मैले सोधेँ। भनेको त्यसपछि तपाईँको कुराकानीहरू कुनै पनि भएन, आर्थिकको कुरामा होस् अथवा तपाईँको आयोजकसँग पछि अरू कुराकानीहरू पनि भएन अथवा एलिनासँग पनि भएन।
आयोजकसँग त नर्मली मेरो अहिले पनि टचमै छ, किनभने उहाँहरूसँग अब यसो यता सिक्किमतिर आउनु भने भेटौँला, भेटौँ है, नेपाल आएको बेला भन्नुला भन्ने टाइपको एक खालको आत्मीयता छ नि उहाँसँग त। तर यो पैसाको विषयमा चाहिँ मलाई थाहा छैन।
तर किन एलिना चौहानले यसरी तपाईँलाई सिधै आरोप लगाउनु भयो पैसै खायो भनेर?
अब यो कुरामा चाहिँ मलाई पनि यो बहिनीको मसँग पर्सनल केही रेसिपी केही छ भनेदेखि त्यो बहिनीले मलाई भन्नु पर्यो, यदि होइन भनेदेखि त्यो बहिनीलाई मैले जीवनमा अहिलेसम्म देखेकै छैन, फेस टु फेस भेटेको छैन, त्यो बहिनीले पनि मलाई भेटेको छैन होइन। अब यति चाहिँ हो, बहिनीलाई यति चाहिँ के भन्न चाहन्छु भनेदेखि बहिनी अलिकति सम्झेर हिँड्नु है यो बेला। तिमीले अरूलाई यसरी आरोप लाउँदै गर्दा, अरूलाई यसरी पैसा लियो भनेर भन्दै गर्दा, हामी छोरा मान्छे हो, हामी छोरा मान्छेले चाहिँ यी छोरी मान्छेहरू अलिकति रुइदिएर चाहिँ भनिदिँदाखेरि चाहिँ छोरी मान्छेको सबै पत्याइदिनु पर्ने, अनि हामी छोरा मान्छेले चाहिँ अनि सहिदिनु पर्ने भन्ने चाहिँ छैन। यदि यसरी नै अलिकति मान्छेको चरित्र हत्या गऱ्यो भनेदेखि बहिनी म अर्को कदमतिर जान थालेँ भनेदेखि तिमीलाई पनि असर पर्न सक्छ है बहिनी।
त्यो भन्नुको अर्थ तपाईँ कस्तो कदम चाल्न खोज्दै हुनुहुन्छ?
होइन, यो त अब मेरो त मानहानीको कुरा छ, चरित्र हत्या पनि भएको छ नि त, छैन र? मलाई डाका भनेको छ, ठग भनेको छ, दुनियाँको ठगेर खाएको के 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 भनेर त्यो बहिनीले त्यसरी भनेको छ त म आफ्नो तरिकाले एक्सनमा त जान्छु नि त, जान्दिनँ र?
दिपकजी, तपाईँको पछिको भर्खरको स्ट्याटस सायदै तपाईँ राखिसक्नु भएको छ कि तपाईँले पनि अलिक अर्कै शब्द प्रयोग गरेर पनि यो बहिनीले आफू गायक, आफूलाई यो गायक भन्छ अथवा यस्तो यस्तो देखेको छु, पख पख भन्ने खालको थर्काउने खालको तपाईँको एउटा स्ट्याटस देखेँ, त्यो खालको शब्द प्रयोग गरेर तपाईँ राख्नुभएको रहेछ भर्खरै। कि तपाईँ फेरि उसँग त्यो सामाजिक सञ्जालमै रिसिभ गर्न खोजिरहनु भएको छ कि?
मैले यो उसमा त यो बहिनीले यसरी हालिसक्दाखेरि मैले यो बहिनीलाई यो चाहिँ के चाहिँ भन्दाखेरि अब कतिपय कुराहरू संयमता अपनाउनु पर्ने अवस्था हुन्छ, त्यो भएको कारणले गर्दाखेरि मात्र मैले संयमता अपनाइरहेको हो। अदरवाइज म आफ्नो तरिकाले एक्सनमा पनि जान सक्ने अवस्था चाहिँ छ।
ओके, जस्तो अब तपाईँले त्यो स्ट्याटस एलिनाजीले राखिसकेपछि तपाईँले कुराकानी गर्नु भएन, किनकि तपाईँको त मानहानि, तपाईँको तस्बिरसहित नामसहित यसो साबित गर्दा बहिनी भएको त यस्तो यस्तो हो, मैले त पैसा लिएको छैन, आयोजकसँग कुराकानी गर अथवा आयोजक तपाईँ र एलिनाजी यसै गरी तपाईँ तिनजना कुराकानी गर्नु भयो भने त क्लियर भइहाल्छ नि, होइन र? तपाईँले कुराकानी गर्ने प्रयास गर्नु भएन?
त्यो बहिनीलाई मैले म्यासेज के गरेँ भने, बहिनी ल कतिपय कुराहरू के भन्छ भन्दाखेरि आर्थिकको कुराकानीमा पनि यो कुरामा चाहिँ हिजोको दिन मेरो नराम्रो थियो होला, तर आज चाहिँ राम्रो गर्दैछु क्या म, होइन? व्यवहार मेरो हिजो बिग्रियो होला तर आज राम्रो गर्दैछु। त्यस्तै बहिनी व्यवहारिक कुराहरूमा चाहिँ अहिले तिम्रो राम्रो होला बहिनी, यस्तो दिन नआउला भन्न सकिँदैन बहिनी, त्यही भएर यो कुराहरू चाहिँ अलिकति मलाई सोधेर गर्नु पर्थ्यो, तर जे गर्यो तिमीले बहिनी राम्रो गर्यौ, यसको परिणाम तिमीलाई पनि अब पक्कै पनि मेरो आफ्नो साइडबाट त जाने नै छु भनेर चाहिँ भने, ओके डन भनेर भने उनले।
तपाईँ दुबईमा बस्दा कति भयो, कहिले आउनुहुन्छ नेपाल?
म त फर्दर यो फेब्रुअरी लास्टसम्म त आइपुग्छु।
तपाईँ इभेन्टको लागि जानुभएको छ कि तपाईँ अरू केही सिलसिलामा बस्नुहुन्छ दुबई?
हो, आफ्नै पर्सनल कामकै सिलसिलामा आएको।
अब तपाईँ हामी सञ्जाल सामाजिक सञ्जालमा देख्छौँ, तपाईँ एक आफैमा गायक हुनुहुन्छ, तपाईँ इभेन्ट अर्गनाइजर पनि हो होइन, सामाजिक सञ्जालमा अलरेडी देखिन्छ। यो हिसाबले पनि तपाईँ आफैमा एक प्रतिष्ठित व्यक्ति भइसक्नु भएको छ। त्यसैले यो विषयलाई आम दर्शकमा यसरी छरपष्ट पार्नुभन्दा तपाईँहरू दुवैजना बसेर अथवा भनौँ यसै गरी कुराकानी गरेर सल्टाएकै राम्रो लाग्छ। किनभने तपाईँ पनि गीत सङ्गीत क्षेत्रमा हुनुहुन्छ, उहाँ आफैमा गीत सङ्गीत क्षेत्रमा हुनुहुन्छ। भोलि फेरि तपाईँले आयोजना गर्दाखेरि उहाँ जतिको गायिकालाई लानुपर्ने होला अथवा भनौँ हिजोको सिक्किमकोमा भनेको कला आयोजकले फेरि लैजानुपर्छ होला। त्यस कारणले यो भेटिरहने ठाउँमा यसरी सामाजिक सञ्जालबाट झगडा गरिरहनुभन्दा तपाईँहरू बिच भएको के हो, खासमा आर्थिक लेनदेनैको कुरामा मिसअन्डरस्ट्यान्ड भएको छ, तपाईँले पनि नलाने आयोजकले पनि दिने, बिचमा अरू कोही छ कि, यसलाई क्लियर पार्नतिर तपाईँ भूमिका खेल्नुपर्छ कि?
होइन, यस्तो छ यो कुरा मैले त्यो बहिनीसँग कुराकानी भइसके पछाडि अलिकति हाम्रो एक खालको कुराकानी हुँदै गर्दाखेरि भइरहेको थियो होइन। तर यो बहिनीले चाहिँ हुन्छ नि एक खालको यत्तिको मान्छे, यत्तिको हुन्छ नि पब्लिकली पनि एकदमै रुचाएको बहिनी, यत्तिको राम्रो बहिनीले चाहिँ यो हरकत हुन्छ नि एकदम यो त चिप हो क्या, उसलाई लाग्ला मैले खत्रै गरेँ, तर एकदमै चिप हो, यसको असर पछि कति असर पर्छ भन्ने कुराहरू उसले सोचेको छैन, अहिले आवेगमा आएर गरेको छ, यो कुरा छ। अब अरू कुरा मेरो, म त खरानी भइसकेको मान्छे सर, आगोसँग के को डर्ने होइन। त्यो भएर यो बहिनीलाई यो त्यो कारणले गर्दाखेरि चाहिँ अब म आफ्नो तरिकाले एक्सनमा जान्छु। अब पछि अब आम्ने सामने जे होला जस होला त्यो त अब गरिहालिन्छ, किनभनेदेखि एकछिनको कुराकानी होइन, यहाँ धेरैको म्यासेज आएको छ, धेरैको कल, धेरैको आइरहेको छ। त्यो भएको कारणले गर्दा मेरो चरित्र हत्या भएको छ, त्यो भएको कारणले गर्दाखेरि म चाँडै नै आउँछु, चाँडै नै आएर यो बहिनीलाई चाहिँ म एक खालको तरिकाले चाहिँ गर्छु।
अब तपाईँसँग खासमा हामी फेरि पनि यदि समय मिलेसम्म दिनु होला, किनभने तपाईँले भन्नु तपाईँको कुराकानी के हो, किनकि एलिनाजीको एउटा कुराकानी आइसकेपछि तपाईँको कुराकानी के हो भनेर हामी दर्शकमाझ राखेका हौँ। यद्यपि तपाईँले भन्नुहुन्छ मैले लेनदेन लिएको छैन, उहाँले भन्नुहुन्छ पैसा खाएको छ। अब बिचमा आयोजकसँग कुराकानी गर्नुपर्ने हुन्छ होला, तपाईँले सहजीकरण त पनि गर्नुपर्ने होला, किनभने अब आयोजकले बोलेपछि बल्ल क्लियर हुन्छ होला, किनकि आयोजकले पैसा पठाएको हुँ भनेर कसको एकाउन्टमा पठायो अथवा क्यास दियो अथवा कसरी को मार्फत पठायो भन्ने कुरा क्लियर हुन्छ होला। त्यस कारणले आगामी दिनमा समय दिनका लागि समय छुट्याइदिनु होला।
हुन्छ, स्योर स्योर, हुन्छ, हस् हस्, thank.
हस्, thank you Deepakji.